Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। आजको भ्लग भनेको चाहिँ हजुरहरूलाई हामी अस्तिको दिन मैले मनिष भाइकोमा तिनवटा सुँगुर 42,000 39,000 मागेको थिएँ, तर अहिले चाहिँ 45,000मा मुद्दा मिलिसकेको छ। त्यो सुँगुर लिनुको लागि अब अहिले हामी खेरुवा 5तिर एकदम गर्मी पनि छ साथीहरू। आज चाहिँ शीतलीको स्वादमा साथीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट खजना लिनुको लागि हाम्रो 17 सिटी हेलिकप्टर पनि ब्याक गियरमा देखिसक्नु भएको छ साथीहरू। भने अब हामी 17 सिटी हेलिकप्टरमा गटङटङ लाटागाडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट खजनाहरू भोलिको लागि लिनु जाँदैछौँ साथीहरू। अब हामी खेरुवातिर जानुपर्छ है। अब चमाचम ब्युटिफुल लभली सुँगुर लिनुको लागि अब जाँदैछौँ साथीहरू। 17 सिटी हेलिकप्टर पनि हाम्रो स्टार्ट भइसकेको छ भने अब यतापट्टि हाम्रो एकजना कर्मचारी यता पनि चमाचम तरिकाले अब सुँगुर लोड गर्नुको लागि हाम्रो भाइ पनि हिँड्दैछन्। लाटागाडा फ्रेस हाउसलाई माया गरेर फोन गरिसक्नु भएको छ कि दुईटा सुँगुर मेरो पनि छ हेरिदिनु न भनेर। अब अहिले सुँगुर उठाउने क्रममा चाहिँ अब हामी यसरी जाँदै गर्दा चाहिँ बाटो यही पर्छ साथीहरू। अब त्यहाँ पनि दुईटा सुँगुर चाहिँ यसो हेरेर दाम साम मुद्दा मिलाएर चाहिँ अब अहिले किनिराख्नु पर्ला साथीहरू। अनि किनिसकेपछि चाहिँ सुँगुर लोड गर्नु हामी जान्छौँ। तर अब अस्ति पनि यही बाटो आउँदाखेरि यसो सोद्धा सोद्धा कता हो कता जस्तो भएको थियो भने अहिले चाहिँ ठ्याक्कै क्लियर एक लोकेसन दिनुभएको छ। अब हामी त्यो लोकेसनबाट चाहिँ हामी सुँगुर हेर्नुको लागि साथीहरू दुईटा सुँगुर हेर्नुको लागि जाँदैछौँ। त्यहाँ सुँगुर कस्तो छ है, राम्रो छ कि छैन, अब दाम कति भन्छ फेरि साथीहरू। अब दामको बारेमा पनि सोधेको छैन। भालेपोथी सँगै नै होला मेरो विचारमा। भालेपोथी भएन भने त फेरि दाम काम मुद्दा मिल्दैन साथीहरू, खराब हुन्छ। यस्तो तातो घाममा हिँड्नुपर्छ होइन, चढेर कालो न कालो भइन्छ, हनुमान जस्तो भइन्छ साथीहरू।
भाले छैन, पोथी मात्रै छ, पोथीले हुन्छ, पोथीले सबै काम गर्छ।
गाह्रो छ है साथीहरू। अब यहाँ हामी सुँगुर हेर्नु लगभग लगभग अब उहाँको लोकेसनमा आइपुग्ने बेला भयो।
पोथीले काम गर्छ, पोथीले नै सबै काम जुगाड मिलाइरहेको छ। तर मिल्छ दामहरू, अब उहाँहरूको भनाइ र अहिले उताहरूको भनाइ पनि राम्रै नै छ। अब
फाइनली साथीहरू अब हाम्रो हेलिकप्टर 17 सिटी हेलिकप्टर यहीँ राख्नुपर्छ, किनभने हामी जानुपर्ने यता हो होइन। अब यहाँनिर चाहिँ सुँगुर छ साथीहरू। अब यहाँको सुँगुर चाहिँ चमाचम ब्युटिफुल नै छ, आउनुहोस् न भन्नुभएको छ। त्यो भएर अब हामी सुँगुर उठाउनुभन्दा अगाडि पहिले यहाँको सुँगुर चाहिँ लुक हान्नु पर्यो साथीहरू। मुद्दा मिल्छ मिल्दैन, लुक हानौँ साथीहरू। सुँगुर कस्तो छ, ओ my God, कति राम्रो चटक्क परिरहेको घर पनि welcome पनि कस्तो मजाले बनाउनु भएको रहेछ। यो के को हो, कपडा हो कि यो कागजको बनाएको? यो welcome लेखेको पनि कति मजाको कागजको है।
नमस्कार।
नमस्कार नमस्कार नमस्कार। सुँगुर हेर्न आएकोलाई हाम्रो साउनी चाहिँ यहीँ हुनुहुन्छ सुँगुर धनी साथीहरू। अब अघि भर्खर मात्रै उहाँले फोन गर्नुभएको थियो, त्यो भएर ठ्याक्क सुँगुर हेर्न आएको छौँ साथीहरू हामी।
भान्जो
सुँगुर कस्तो छ त? ओ my God, सुँगुर त दामी नै रहेछ, ठुल्ठुलै रहेछ सुँगुर साथीहरू होइन। सुँगुर एकदम लभली लभली। होटलकै चारो घिचेको होला पक्कै पनि।
हो,
अब होटलको चारो नघिचिकन साथीहरू यस्तो हुँदैन।
फेरि बुचे बुचा है यो, दुइटै बुचा भयो।
बुच्चै बुच्चा अल्गो अल्गो रहेछ, लामो लामो रहेछ यो सुँगुर चाहिँ है।
हजुर,
तर मासु चाहिँ ज्यान अनुसारको लागेको रहेन त्यसरी।
मासु त्यस्तो छैन।
हेर त अनि हरियो मकैहरू, मकै घाँस पनि घिच्दो रहेछ। अनि यस्तो घिचाएपछि त अनि वनस्पति साथीहरू पुरै चमाचम
यो त अर्ग्यानिक घाँस हो नि त, अब होइन। अब कोपीमा तपाईँको दबाई हाने हुन्छ, यो त तपाईँको छैन।
अर्ग्यानिक हो।
अनि त्यता पनि छ,
यतापट्टि पनि लाउनु भएको रहेछ, यता चारवटा रहेछ सानो सानो पाठाहरू।
यता पनि छ।
कति दाम राख्नु भएको छ भन्नु ल भाउजू?
म त साथी राखेको।
साथी को साथी राखेको फेरि हौ? ए 60,000 चाहिँ? आमा फेरि म चाहिँ साथी पो को साथी राखेको भनेर सुने।
ए साथी होइन, साथी को छ अरू?
दिने चाहिँ कति 60,000को मासु पुग्छ त यहाँनिर
एउटा चाहिँ पुग्छ साथी त।
एउटैले?
एउटैले पुग्यो भने त अनि मासु त खसीको दाम भन्दा महँगो भयो त।
म त करोडपति हुन्छु त भन्नु न।
भुट्ला त नखोज्दैन।
त्यतिकै सानो छैन, बुझ्दा त्यतिको त पाक्छ
नखुर्किकनै बेच्नु
त्यतिकै अनि आन्द्रा भुँडी पनि निकाल्नु परेन होइन।
पाक्छ त्यतिको त।
परेन।
अनि त्यतिकै मुला काट है
मुला काटा
टक्क तार्नु
मेल।
दिँदा चाहिँ कतिमा दिने भन्ने त भाउजू? यो चाहिँ ठिकै हो सुँगुर होइन, अलिक सानो छ, 60 चाहिँ होइन। यसले अब
त्यो चाकु देखेको सुँगुर रहेछ भन। ए चाकु त झरेको त सानो देख्दो रहेछ नि।
चाकु त होइन कि फिलामा तिघ्रामा मासु छैन नि त, यस्तो गालामा मासु छैन क्या तपाईँको।
टाढा टाढो टाइम टाइममा दिनुभयो पर्ने सुँगुर झन्
यो मात्रै ठुलो, अलिक उता
अग्लो मात्र भएको रहेछ कि मासु छैन कि।
यो मात्रै ठुलो हो क्या तपाईँको। यो त सानै हो नि त भाउजू।
अलिकति कति दिनु तपाईँको पनि सुनौँ न,
अब यसो जोखना हेर्दाखेरि भाउजू यसले यसको निधारले यसले त थाम्छ 25,000 होइन, यसले 22,000सम्म थाम्छ हौ भाउजू। 25 र 22ले कति हुन्छ भने 47 हुन्छ।
घाटो लाग्ने रहेछ।
कस्तो घाटा लाग्ने भन्नुहुन्छ? हामीले पनि दुई चार पैसा घिच्नु पऱ्यो नि। यसको डुडुले हेर्न अल्गो अल्गो छ, लामो त मुरली जस्तोमा छ नि त सुँगुर यो।
किन गीत ल भाउजूसँग अरूसँग खाँदा नि भाउजूसँग गीत हो त।
47,000 बोलु। आज के भएर शुक्रबार होइन, शनिबार, आइतबार, सोमबारको दिन उठाउँछु। तर
तपाईँले दामै लाउनु होइन,
कति चाहिँ दिनु भन्नु नि त। अब त मैले त भने त मैले 47,000 हेरेँ कि 55 त पुग्दैन भाउजू, चाहिने कुरा गर्नु न, कसरी पुग्छ 55,000?
म 55सम्म दिन्छु।
योभन्दा छिमेकी भएरमा यस्तै कुरो गर्ने हो त।
राम्रो छ लुगा
छिमेकीलाई चाहिँ अलिकति आफन्त होइन,
मामाले भनेर दुई शब्द भनिदिनु त तपाईँले फेरि।
नाफा त निकाल्नुपर्छ त।
छिमेकी भएरमा यस्तो कुरो गर्ने हो त। तपाईँहरू मिल्नु पर्दैन। भोलि गएर मर्दा पर्दाखेरि आफूले चाहिने, हामीलाई चाहिने हो, तपाईँहरूले पनि उहाँहरू चाहिने हो, उनीहरूले चाहिने हो।
ल है
मामाले गफ चाहिँ सही गर्नु,
सुँगुरले
मामाले गफ सही गर्नु हुँदो रहेछ। मामालाई पनि दिल्ली हिँडाउनु पर्छ क्या मैले त। लु भाउजू यसो गर्नु, 47 होइन कि तपाईँ पनि नमार्ने हेर्नु भाउजू। म अब यो सुँगुर भनेको किन्नु चाहिँ त्यतिमै किन्नुपर्ने हो। पुरापुरी 50,000 दिन्छु भाउजू। पहिलोचोटि तपाईँकोबाट सुँगुर लानु आँटेको। हेर्नु फिला मासु तपाईँ आफै हेर्नु नि, यत्रो सुँगुर भयो त, फिला पनि टमाटम।
अलिकति त बढाइदिनु न भाउजूले, यत्रो घाममा दुःख गरेको छ।
कुरो ठ्याक्कै मिल्यो। मैले त भन्नु खोजेको कुरो यही नै हो।
होइन भाउजू सुन्नु है, मैले तपाईँलाई त्यसरी मार्ने भए त्यसरी माग्ने भए यो सुँगुरलाई नि म दिने भनेको 45,000देखि 47 48,000सम्म दिने हो मैले क्या। तर तपाईँलाई मैले 50,000 चाहिँ किन भन्दाखेरि अब छिमेकी भएर सँगै बसेको छौँ होइन, एउटै घर परिवार जस्तोहरू पनि बसेको छौँ, त्यो भएर चाहिँ म 50,000 लगाइदिन्छु भाउजू।
भएर बसेको हो, एउटै घरको परिवार भएर बसेको।
गुनासो नगर्नु, कहाँ पोख्यो नगर्नु न फेरि यसो र उसो।
यसो 1-2 हजार हेर्नु नि, हेर्नु न हौ, जोर
मान्छेले यही चाहिँ लाग्छ मलाई पिरालो क्या, यही लाग्छ। जसलाई पनि माया गर्ने ल यति दिन्छु है भन्यो भने 1-2 हजार चाहिँ थपिदिनु नि भन्ने चाहिँ त्यो हुन त अब बिचराहरूलाई पनि दुई पैसा अलिकति आयो भने होइन आओस् भन्ने हुन्छ।
भन्छ
थोरै खायो भनेर त्यसले धेरै खायो भन्छ नि। तपाईँले होटल गर्नुभएको छ त बाँकी कति गएको छ त्यो कुरो तपाईँले सम्झिनुहोस् त।
बाँकी हो त, अनि बाँकी नै हाम्रो पनि छाला छिले एक वर्षमा 6 लाख रुपियाँ मामा, अनि हस्त नमस्ते बाँकी मैले हस्त नमस्ते गर्दै गरेँ।
अनि तपाईँहरूले भन्नुहुन्छ योबाट मेरोबाट लगेर कति नाफा खायो होला, कति खायो होला भन्नुहुन्छ। तपाईँ होटल गर्नुहुन्छ त्यहाँ कति नै खानुभयो होला होइन।
होइन होइन भाउजूहरूको पनि बाँकी त खत्रै गर्छ जस्तो लाग्छ।
अनि बाँकीले कस्तो हुन्छ त्यो आफैले सम्झिनुहोस्, महसुस गर्नुहोस्। एउटा फेरि उहाँ मेरो भान्जाले भन्नुहुन्छ, म धेरै बोलेको होइन, मेरो भान्जाले भन्नुहुन्छ मेरै भाइको नमरीको श्रीमती हो,
हो मेरो भाइको नम्बरीको श्रीमती पनि भएर पनि मैले अब यहाँ अलिकति नभनौँ कि जस्तो मामाले कुरा अब गरिहाल्नुभयो होइन, आफ्नो घरको भनेर मैले त्यति लगाइदिएको।
दाम लगाइदिएको 50,000 तपाईँलाई
ल साथीहरू, अब यहाँ हामीले 50,000मा दुईवटा सुँगुर मुद्दा मिलाइसकेका छौँ। यसको सोमबारको फ्लाइट हुन्छ 17 सिटी हेलिकप्टरमा गटङटङ। अब हामी चाहिँ सुँगुर लिनुको लागि फेरि अहिले मनिष भाइकोतिर जाँदैछौँ है साथीहरू। त्यहाँ पनि अब 3 दिनपछि मिलाएको हो, मिलाउनु चाहिँ 3 दिनपछि आएर लानु न भन्नुभएको आन्टीले, बिचरा माया लाग्दो पनि हुनुहुन्छ। साथीहरू अब फाइनली 50,000मा मुद्दा मिलाइयो हाम्रो भाइकोबाट सुँगुर होइन, चमाचम ब्युटिफुल लभली ठिकै छ नि होइन, दिल खुसै हो नि होइन।
भाइ हुनुहुन्छ।
बुहारी त अनि पुरै मक्खै भइसक्यो नि उहाँ, पुरै 50-50 हजार पाएर अनि दिल खुस भएको छ नि। ल साथीहरू अब हामी लाग्यौँ। अब हाम्रो 17 सिटी हेलिकप्टर यहाँ तल छ यी होइन साथीहरू। अब मनिष भाइकोमा सुँगुर लिनु जाँदैछौँ। अब मगर जातिहरूकोमा अब सुँगुर निकालेर चाहिँ फेरि त्यहाँनिर चाहिँ फेरि चमाचम अन्डा सन्डा खै के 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 पनि दिन्छ अरे। अब त्यो पनि हजुरहरूलाई म देखाउने छु साथीहरू। अब चाहिँ हामी सुँगुर लिनुको लागि निकाल्नलाई फाइनली मनिष भाइको घरमा आइसकेको छौँ साथीहरू। अब चमाचम ब्युटिफुल लभली सुपर हिट तरिकाले चाहिँ अब सुँगुर झिक्दैछौँ।
यो पहिलाको कपडा लाउने ए हो है, यो कपास कपडा यसै हो, यही धागोले गर्दाखेरि कपडा हुने।
ए कपडा, यो कपास कपडा हुने है।
अहिले पो हजुर हजुर गुलो हुन्छ।
हामी सानोमा खान्थ्यौँ नि, यो गुलियो हुन्छ नि निमा। ल अब हामी यतापट्टि चाहिँ सुँगुर आन्टी बाहिर म जान्छु है नानी भन्ने हुनुहुन्थ्यो। ए यो निगुरो झारलाई चाहिँ सुकाएको साथीहरू, स्टोक गरेको गुन्द्रुक जस्तै। यो चाहिँ तपाईँको चारोमा लाएर ठ्याक्क पकाएर दिँदाखेरि लपक्क हुन्छ, फेरि चारो नहुँदाखेरि सुँगुरलाई खुवाउने। आन्टी यहीँ हुनुहुँदो रहेछ त। ल ल एक एक लट चारो दिनु, ल चारो। ल साथीहरू अब चमाचम तरिकाले चारो सारो पनि खाइसक्यो। अब बबहरू पुरा मजाले आनन्दसँगले बसेको छ। अब लानुपर्ने हामीले खजाना यही दुईटाहरू है साथीहरू, यो दुईटा अनि यतापट्टि एउटा छ ऊ बिचमा बिचमा अब अर्कोलाई भन्नु। दुःख छ है साथीहरू, अपुङको लागिहाल्छ, के गर्नु। अब यहाँ आन्टीकोबाट सुँगुर सुँगुर मिलाएर लगिसक्यो उठाएर होइन। अब चाहिँ हामी लाग्नु आँटेको यहाँ साथीहरू यहाँबाट। ल आन्टी हामी लाग्यौँ ल।
ए ल नानी यो लानु नि, यो हाम्रो यो सुँगुरहरू बेच्दाखेरि बुढी बोजूको भाग, यो अन्डा, यो सदबी पल्लवीहरू दिनुपर्छ अरे क्या, मन्दिरमा लगेर तपाईँहरूले गरिदिनुपर्छ अरे।
यो चाहिँ के हो आन्टी? बुढी। हजुर। ए हामीले मार्ने बेलामा चाहिँ गर्नुपर्ने यो पूजाआजा गर्दै बुढी बोजूलाई सत्य के सल के के बिउ अरे, सत्य बिउ पला बिउ हो।
गरिदिनुपर्छ अरे बुढी बोजूलाई सदबी पल्लवी भन्छ। हजुर ल ल नानी, ल ल ल राम्रो हो।
ए ल आन्टी, ल धन्यवाद ल आन्टी, ल हुन्छ हुन्छ आन्टी।
ल ल
ल मगर जातिहरूले चाहिँ अब बुढी बोजूको भाग अरे यो चाहिँ होइन, अन्डा सन्डा शिर उठाउने। हजुर
धेरै फाइदा लिनु।
ल हुन्छ आन्टी, हुन्छ ल, फाइदा अब आओस् न, आशीर्वाद लागोस् आन्टीको। सतबिउ पल्लबिउ भन्दो रहेछ होइन साथीहरू। अब यो चाहिँ किनभने अब सुँगुरहरू बेचिसकेपछि अब फेरि नयाँ सुँगुरहरू लाउँदाखेरि राम्रो सभ्य फाव्य होस् भनेर पनि होला सायद। मगरहरूले चाहिँ यसरी अन्डाहरू, अदुवा, खोर्सानी, कोदो, मर्चा, मकैहरू सबै थोक दिँदो रहेछ। अचम्म लाग्यो साथीहरूकोतिर पनि। अब मगर जातिहरूकोबाट सुँगुर लाँदाखेरि यस्तो खालको यो खालको तपाईँहरूले पनि बात दिनुहुन्छ हुन्न होइन, कतिले दिनुहुन्छ होला कतिले दिनुहुन्न होला, कमेन्ट गरिदिनु होला साथीहरू। यी हाम्रो खजाना चाहिँ यहीँनिर 17 सिटी हेलिकप्टरमा चमाचम तरिकाले तिनवटालाई हामीले लगाइसक्छौँ साथी, 45,000मा लिएको है। हाम्रो हेलिकप्टर पनि पुरा शक्तिमान जस्तो हुन्छ, घरिघरि कुदेपछि चाहिँ ठ्याक्क सब शक्तिमानको जस्तै यो फेरि पछाडि उड्छ साथीहरू है। अब यसलाई पनि मेन्टेनेन्स गर्नु सकेको छैन साथीहरू, गर्मी एकदम गर्मी छ। तिनवटा सुँगुर लोड गर्दाखेरि पसिनै पसिना भइयो। अब शीतली त लाउनै पर्यो होला है साथीहरू। ल अब अहिले चाहिँ हामी अब हेलिकप्टर लिएर चमाचम तरिकाले जाँदैछौँ भने अब कीर्तिमानतिर पनि फेरि भोलिको लागि पाखा निकाल्नु पर्ने। हिजो पनि अलिकति पाखा लगेको थियो, आज धरान बजार साथीहरू लगेछ। तिनवटा पाखा चाहिँ गर्मीले नै मऱ्यो भनेर खबर पनि आइसक्यो है। रेडियो नेपालमा समाचार सुनाइसकेको छ हर्कजङ राईले। अब त्यो पनि हामीले नै सहनुपर्छ। गरिब होइन त भ्लाट भ्लाट मर्छ पनि पाठाहरू, मान्छे नि जैगेला जस्तो भएको छ साथीहरू। फेरि पनि हामीले लाटाकाँडा फ्रेस हाउसमा तिनवटा सुँगुर झारिसकेर चाहिँ अनलोड गरिसकेर अब चाहिँ हामी 17 सिटी हेलिकप्टर लिएर कीर्तिमानतिर सुँगुर पाठा लिनु जाँदैछौँ साथीहरू। अब हामी चाहिँ कीर्तिमानतिर पनि जानुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी पाठा लिनुको लागि लगभग कीर्तिमान स्कुल पहिलोदेखि नै गरेको चाहिँ साथीहरू कीर्तिमान स्कुल हो है। हजुरहरू कोही यो स्कुलमा पढ्नु भएको छ भने पढ्दै हुनुहुन्छ र हजुरहरूको मोबाइलमा मेरो युट्युब भ्लग आयो भने चाहिँ म पनि यो स्कुलमा पढेको थिएँ भनेर कमेन्ट पनि गरिदिनु होला साथीहरू। हजुरहरूको साथ सपोर्टले नै म यहाँसम्म पनि आएको हो साथीहरू। अब चाहिँ म माझी दाईको घरतिर लगभग पुग्ने पुग्ने बेला भएको छु। हिजो हामीले निकालेको पाठाहरू धरान बजारमा सानो सानो पाठा लगेको थिएँ भने अब यहाँ दिदीले बोलाउनु भयो, एकैछिन फेरि यतापट्टि पो घुम्नु पर्ने भयो त हौ।
दिदीको छ कि क्या पाठाहरू साथीहरू, अब बुझ्नै पर्ने भयो। यहाँ दिदीले पनि बोलाइहाल्नु भयो होइन। अब हामीले चाहिँ ब्याक टर्न लिएर दिदीकोमा जाँदैछौँ है साथीहरू। पाठा ए छतौरी ए कस्तो नहेर्नु त, हेर्नु त लु। नानाकोतिर चाहिँ यहाँ एउटा यहाँ पनि छ भन्नुभयो। माउ त नाना लाँदैन नि त, माउ सुँगुर त, तर यहाँ हाम्रो साथीहरूले लान्छ कि नाना भन्नु त कति दिनु? लाँदैन हौ दिदी अहिले यस्तो के भुनी सुँगुर भनेपछि अझ लानु खोज्दैन, किनभने बुच्चा हो भने चाहिँ नि तपाईँको लान्छ। अब अहिले त्यो उयो पाउँदैन नि त, सुई पाउँदैन नि त, त्यो नपाएपछि लाँदैन क्या दिदी। 5500मा दिनुहुन्छ नाना? 5500मा हो भने चाहिँ म भोलि उठाइदिन्छु। यहाँ देवराज दाईहरूको ऊ त्यो भाउजूको पनि ठुलो ठुलो पनि मैले 7000ले, योभन्दा ठुल्ठुलो 7000ले किनेको थियो। यस्तोको त दामै छैन त नाना नि। दाममा आएपछि अब नाना त सकिँदैन नि, 7000मा त कहाँ सकिन्छ यत्रो पाठो त्यो सानो छ क्या नाना। ल हाम्रो दिदीको मैले सानो सानो भयो, तै पनि भुनी रहेछ साथीहरू, मुद्दा मिलेन। यो चाहिँ हाम्रो यहाँ आशिष लुङ्गा, उहाँले पनि मेरो भ्लगहरू हेरिराख्नुहुन्छ कि। उठाउँ त दिदी एकपल्ट उठाउँ त। उहाँले चाहिँ लानुहुन्छ क्या माउहरू, काठमाडौँ लानुहुन्छ। उठाइदिनु त, अलिक दुब्लै रहेछ कि हो, तर ठिकै हुन्छ यति बेला त। म एकपल्ट कुरा गरिदिन्छु ल नाना। माउ सुँगुरहरू तर फेरि त्यो मासु अनुसारको दाम चाहिँ दिँदैन नि नाना, तपाईँलाई थाहा छ नि होइन। यिनीहरूको त अब छाला फ्याँक्नुपर्छ, खुट्टा टाउको हड्डी सबै फ्याँक्नुपर्छ नाना, त्यो चाहिँ अलिक बुझेर दिनु, म भनी चाहिँ दिन्छु। ल भर्खर भर्खर बिहा गरेपछि कति भयो नाना बिहाको? 4 कति हुन्छ, आज कति गते हौ? 26। आमा अनि 22 दिन भइसक्यो पाठा। लड्का लड्की कतिवटा छ? सोसरे लड्की नै बिहाको छ यसपालि, जहाँ पनि लड्की नै लड्की छ हौ धेर। पाठा खोज्दा फेरि लड्का मात्रै खोज्छ सबैले। ल साथीहरू, अब यहाँ नानाकोमा अलिकति सानो भयो, अब हामी पाठा लिनुपर्ने ऊ यो घरभित्र हो, तर पाठा चाहिँ यता मकै घारीतिर कताडी छ है साथीहरू। म चाहिँ दाईकोतिर जाँदैछौँ। अब दाजु भाउजू छ कि छैन घरमा, अब दाजु भाउजू भए चाहिँ सजिलो पनि हुन्छ हामीलाई होइन। हिजो दुईवटा मात्रै लगेको छौँ, अब बाँकी रहेको छ 9वटा 11वटा ब्यागकोमा। अब हामी यहाँबाट राइट लिनुपर्छ साथीहरू। चमाचम लभली सुपर हिट पाठाहरू चाहिँ भन्नु मिल्दैन होइन, सबै त्यो हावा हुन्डरी चल्दा, भुइँचालो आउँदा, चट्याङ पर्दा अब बिहाको जस्तो छ पाठाहरू चाहिँ। अब एक दुईवटा चाहिँ राम्रो छ होइन, अरू चाहिँ अलिक नराम्रै छ, सानो सानो छ। र पनि अब हामीले सरदर किन्नुपर्ने हुन्छ होइन, सानो भए पनि ठुलो भए पनि राम्रो भए पनि नराम्रै भए पनि अब हामी पाठा व्यापारी हो, सङ्गोल भएपछि सबै नै उठाउनु पर्ने हुन्छ साथीहरू, अब उठाउनै पर्यो होइन। दाइ हुनुहुन्छ आमै? दाइ भाउजू ल भनेपछि अब दाइलाई लिएर बिहिबारे चाहिँ जतिखेर पनि दाइ चाहिँ बिहिबारे मात्रै। छोरा तपाईँको होइन? छोरा होइन? अनि सिस्नो बानी हान्नु नि यहाँ घरमा बस भनेर।
सानो भए
अब दुःख यस्तो छ साथीहरू, यी यसरी हातमा बोरा काँधमा बोरा बोकेर सुँगुर पाठा झिक्नुपर्छ। गाह्रो छ है, गाह्रो छ, पैसा त्यतिकै फल्दैन, गाह्रो छ। सासूको छोरी पाल्नु पनि निकै गाह्रो छ। यतापट्टि चाहिँ हाम्रो चमाचम ब्युटिफुलहरू चारो घिच्दैछ,
चारो नगरेर भुस
भुस लगाइदिनु भएको,
अनि भयो त लाउनु त अनि पठाउ पुग्लो अहिले खान्छ मजाले ऊ खान्छ
तर खान्छ होला मजाले मजाले खान्छ। अब हेर्नु यो पाठा भोलि नि बजारमा लानुपर्छ बेच्नु, के भन्छ आमा यत्रो यत्रो पाठा रहेछ, चारै खाँदैन होला
यो भोलि देखाइ
त्यसो भन्छ क्या। अब यहाँ हामी त भिडियो रेकर्ड सहित लाटागाडा फ्रेस आउने चाहिँ देखाएर हामी बेच्छौँ पाठाहरू।
चारा खाएको
अनि साथीहरू हामी चाहिँ अब पाठाले भोलि गएर खाएन भने पनि फर्काइदिन्छौँ, साटिदिन्छौँ।
चारा खाएन। यहाँ हेर्नु कस्तो राम्रो छ।
अनि हाल भुस अर्थक छैन के गर्नु नभए
दाइ चाहिँ अनि कस्तो पौडी खेल्नु गएको अरे त भने दाइ चाहिँ यस्तो बुढो भएर पनि पौडी खेल्नु जानु दाइ चाहिँ।
तपाईँको दाइलाई सोध्नु अब मलाई नसोध्नु।
यो हिरोनीहरू चाहिँ कोही कति महिनाको भयो?
भयो 4-5 महिना कि यत्रो यत्रो नानी थियो।
यो पनि बेची बढाउनु त,
ला तपाईँ दसैँ खानु परेन?
यो 4000 गोडा दिइहाल्छु।
ए दसैँ खाने छ र 4000 छोरी ज्वाइँ आउँछ, के गर्नुपर्छ? तपाईँकोमा जानु लिनु मासु तपाईँले दिनुहुन्छ?
Super hit. खजाना लिने यहाँ भाउजूकोमा हामी आइसक्यौँ। बिचरा भाउजूले पनि चारो सारो नभएर यहाँ भुस पानी मात्रै दिँदैछ। हिजो तपाईँलाई भेट्नु खोजेको थियौँ, अब तपाईँ हुनुहुँदैछ, माइत जानुभएको रहेछ होइन, दुःखमा जानुभएको थियो अरे। अँ कहाँ अरे? सरलाई?
मेरो माइत उतै हो,
सरलाई कहाँनिर भन्नु त, म पनि सरलाई त बसेको त हौ।
लालबन्दी थाहा छ नि?
आम्मा लालबन्दी,
मेरो यता फुलझरदेखि तल जानुपर्छ साना
लालबन्दीमा त म प्रोग्राम पनि त्यहाँ हेरेको, त्यो के प्रमोद खरेलले के भन्नेको, ए होइन प्रमोद खरेल होइन, के पो भन्छ त्यसको नाम त हौ, त्यसको पहिलो स्टेज भन्छ त्यो ठाउँमा, त्यो हो, त्यसको पनि हेरेको। अनि निभा रुम्बाहरू पनि हेरेको। लालबन्दीदेखि अझै उता परतिर बागमती भन्दा अलिक वरतिर गोरु बजार छ नि,
हरियन बजार,
गोरु बजार पनि छ, आर्मी क्याम्प पनि छ त्यहीँ छेउमा। लालबन्दीदेखि के आउँछ भन्नु त अलिक परतिर
लालबन्दी उता नलपुर।
नवलपुर चाहिँ बसेको आर्मी ब्यारेक मेरो भाइ राई पल्टनमा थियो नि त त्यतिखेर, त्यहाँ थियो क्या तिनीहरूको बिचराहरू त। आमामामा यता पहिले यहाँ माथि के भन्छ मामा, त्यो यो माथि के अरे बसन्तपुर थियो तिनीहरूको पल्टन पहिले, पछि त बसन्तपुरबाट ठ्याक्कै एकचोटि उहाँ पुऱ्यायो। बसन्तपुरमा हुँदा त तिनीहरू पुरा चिल्लो न चिल्लो, गोरो न गोरो थियो केटाहरू। लालबन्दी पुगेपछि त खस्रो भ्याकुदा गर्मी त्यस्तो हुँदैछ साथीहरू लालबन्दीमा है, खसुरे भ्याकुदा जस्तो भइरहेको छ मेरो भाइहरू पनि। आमाम त्यस्तो साह्रो गर्मी हुँदो रहेछ बाफ्रे। भाउजूको घर त भनेपछि त उहाँ सरलाईतिर नवलपुर रहेछ साथीहरू। भाउजू भएको भए चाहिँ अलिक डिस्काउन्ट दिनुहुन्थ्यो होला होइन? आम्मा, गफै त हो नि भाउजूको। साथीहरू अब चाहिँ हाम्रो टोकरीमा लाउने है पाठाहरू, ती तिनवटा लाम होला हौ, ठुल्ठुलो ठुल्ठुलो पहिले
यो त लाटा छ, आरामदै बस्छ।
ठुलोलाई चाहिँ एउटा एउटा घरमा बोरामा लाउनु पर्छ। होइन हुन्छ सानो ठुलो हो नि। ल भयो भयो भयो, नकरा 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 न भाइ नकरा। आमामामा
यसैको बच्चाको बच्चा
पुगेर आउनु मामा हामी। अनि यो तिनवटा एकैचोटि बोकी लानुपर्छ, गाह्रो छ गाह्रो, व्यापार गर्नु गाह्रो छ। यसमा एउटा लाऊ, यसमा दुईवटा लाऊ चाहिँ ठुलो चाहिँ ठुलो एउटामा त्यसमा लाउनु मामा, ठुलो ल हो त्यसमा लाउनु।
एउटामा
ल बाँधिदिन्छु मामा। ए
छोरी
टोक्छ अँ ख्याप्पै बनाउँछ नि त हातहरू।
दुमो अब
जगटा ल ल भयो। हिजो 8000 दिएको थियो भाउजू ल, भन्नुभयो होला नि त दाइले। डराउँदो रहेछ दाइ चाहिँ, डराउँथ्यो निकै। पैसा म माग्छु यो राखिदिनु ल भनेर भोलाको चाहिँ दाइको बुढीलाई दियो, भाउजू यो राखिदिनु है पैसा भनेर। पुरै व्यवहार गर्ने चाहिँ तपाईँ नै रहेछ भन्ने कुरा त्यतिखेर मैले बुझेँ, नत्र नि उसले त होइन ए लैजा लु पाठा भन्छ नि त। तर भाउजूलाई सोध्नुपर्छ भन्नुभयो कि दाइले जोस्। अनि दाइले फोन गर्दा जोस् दाइ पनि ज्ञानी चाहिँ ज्ञानी नै रहेछ है, भाउजूले भनेको सुन्दो रहेछ भनेर व्यवहार बिग्रिन्छ नि हौ। भाले पोथी नि
अब दाइले गर्नुभयो भने मैले अब त्यसमा नाइनास्ती गर्नु भएन, मैले गरेकोमा दाइले नाइनास्ती गर्नु भएन, त्यही हो।
ओ ए पक्रिनु त, भाले पोथी मिल्यो भने नि संसार उज्यालो हुन्छ कि, तर बुढाबुढी नै मिलेन भने संसार फेरि अँध्यारो जस्तै हो। कहिले पनि सुख शान्ति पनि हुँदैन, कहिले पनि हामी अघि बढिँदैन। बुढाबुढी चाहिँ मिल्नै पर्छ। तर माउ चाहिँ पाखरी बासे क्रस हो क्या यो।
त्यो बाउ चाहिँ रहेछ, आमा चाहिँ लोकलै रहेछ त्यहाँनिर होइन।
अँ त्यस्तो निस्किन्छ झन्।
त्यसको आमा लोकल, बाउ चाहिँ त्यो ठिम्बर लाएको रहेछ।
पर्खिनु अँ
अलसी मार्गबाट त्यही उर्मिला भान्जीको माइतबाट चाहिँ ल्याएको मैले।
ए
भयो नि, भयो नि।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना पनि लिएर अब हामी चाहिँ लेटाङतिर जाँदैछौँ भोलिको लागि, यो पाखा व्यापारको लागि हो। साथीहरू आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छौँ। Thank you so much, I love you.